धरानका 10 राजनीतिक दलहरुले आज धरान 13 मा रहेको खानेपानी व्यवस्थापन बोर्डमा तालाबन्दी गरेका छन्। 10 दिनदेखि वृद्धि भएको खानेपानी महसुल यथावत बनाउनु पर्ने माग राख्दै आन्दोलित 10 दलले आयोजना गरेको आन्दोलनको कार्यक्रम धरानका सर्वसाधारणले समेत साथ दिएपछि आन्दोलनमा उचाइ पुगेको हो। धरान 2 सिंहदेवी चोकबाट जनता मार्न पाइँदैन, वृद्धि भएको महसुल फिर्ता गर लगायतका नारा लगाउँदै दलबलसहित बोर्डमा पुगेको समूहले बोर्डका अध्यक्ष हर्कराज राई, कार्यकारी निर्देशक इन्जिनियर राजु पोखरेल लगायतका कार्यकक्षमै तालाबन्दी गरेका हुन्। चरणबद्ध आन्दोलनमा उत्रिएका 10 दलले खानेपानीको महसुल जडान शुल्क नामका सारी लगायतका शीर्षकका 9,900% सम्म वृद्धि गरेपछि वृद्धि भएको महसुल यथावत हुनुपर्ने माग राख्दै आएका थिए। तालाबन्दी गर्दै आन्दोलनको नेतृत्व गरिरहेको दलहरूमध्येको नेपाली काङ्ग्रेस धरान नगर समितिका सभापति श्याम पोखरेलले लगाइएको ताला तोड्न खोजे र भोलि 10 बजेभित्र कुनै सुनवाई नभए धराने जनताले गरेको आन्दोलनबाट निम्तिने परिणाम बोर्डनै जिम्मेवारी हुनुपर्ने चेतावनी दिएका छन्।
त्यो कोठामा हामीले ताला लगाएका छौँ। भोलिदेखि फेरि पानी वितरणमा तलमाथि भयो भने त्यसको जिम्मेवारी पनि स्वयं अध्यक्षले लिनुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै हामीले लगाएको ताला फेरि अहिले चाहिँ फुटाउने चेष्टा गरियो भने भोलि 10 बजे पछाडिको परिणाम फेरि आफै भोग्नुपर्छ। हामी धराने जनतालाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ सहृदय चाहिँ आग्रह गरिरहेका छौँ, हाम्रो धराने जनताको पक्षको मागलाई तुरुन्त सम्बोधन गरेर असार मसान्तसम्मको दर रेटमा खानेपानीलाई चाहिँ यथावत राख्नको लागि हामी आग्रह गर्दै यो चाहिँ आन्दोलन हाम्रो धरनाको कार्यक्रम रहेकोले साथीहरूलाई चाहिँ धैर्य गरेर बस्नको लागि अनुरोध गर्दै यी तीनटा कोठामा लगाएको ताला प्रशासनलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। कोही व्यक्तिको इसाराबाट त्यो ताला फुटाउने चेष्टा नगर्नुहोला, तपाईँहरूको पक्षमा हामी छौँ। फेरि भोलि चाहिँ तपाईँहरूलाई।
धारामा पानी नआएपछि कार्यालयमा आएर भन्दा कर्मचारीले वास्ता नगर्ने धरान 11 की केसु राई बताउँछिन्। पानीको महसुल बढाएकोमा उनले विरोध जनाउँदै तिर्न नसक्ने बताइन्।
अब माथिल्लो टोलमा आउँछ, हाम्रो त्यो टोलमा आउँदैन होइन। अनि हामी यहाँ कति डेलिकेसन आयौँ, हाम्रो पानी छैन, यसरी हेरिदिनु भन्दाखेरि प्लम्बरलाई पठाउँछौँ भन्यो होइन। एक दिन आएर पक्रे पनि मैले, हाम्रोमा चाहिँ किन पानी दिनुहुन्न, पल्लो लाइनमा आउँछ, हामी कतिचोटि अफिस जानु, कतिचोटि हामी धाउनु भन्दाखेरि छोडिदिएको छु भन्छ प्लम्बर होइन। अनि मैले चाहिँ भने पहिलाको प्लम्बर चाहिँ खानेपानीको अफिसको मान्छे कर्मचारी चाहिँ यहाँ आउँदाखेरि पानी आउँदैन हाम्रो लाइनमा भन्दाखेरि लु म भोलि आउँछु, म आइहाल्ने क्या, कनेक्सन हेर्ने, पानी खोलेर हेर्नु आउँथ्यो। अहिलेको त कति भन्दा पनि आउँदैन। अनि के गर्नु हामीले, पानी छोडिदिएको छौँ, तपाईँको किन आएन भने को त किन आएन, हेर्नु आउनुपर्छ पर्दैन भने एक दिन पक्रे पनि मैले प्लम्बरलाई।
हिजो खानेपानीको मुद्दा बोकेर धराने जनतालाई निशुल्क खानेपानी खुवाउने भनेर निर्वाचन जितेका मेयर हर्कराज राई अहिले त्यही खानेपानीकै कारण विवादित बन्दै गएका छन्।
आजभन्दा 4-5 वर्ष अगाडिदेखि हामी हर्क साम्पाङसँग यो पानीकै विषय लिएर हिँडिरहेको होइन। पानीको अभाव भएर चाहिँ यो पानीलाई चाहिँ कसरी परिपूर्ति गर्ने भन्ने हिसाबमा उहाँसँग धेरै अभियानमा हिँडेको, अब अस्तिसम्म पनि हिँडिरहेको थियौँ है। अब हामीहरूले त्यतिखेर पनि यो खानेपानीमा चाहिँ हामीहरूले विरोध गरेको किन भन्दा खानेपानी हामीहरूले पर्याप्त पुगेन होइन। यसको उयो बिलहरू चाहिँ सरकारी रेटमा चाहिँ तय गर्नु पर्यो होइन, निर्धारण गर्नु पर्यो भनेर हामीहरूले आवाज उठाएर हामीहरूले नै हो त्यो नगरपालिकामा घेरेर नगरपालिकाभित्र गएर पूर्व मेयर तिलक राईको कार्यकालमा हामीहरूले ताला लाग्यो। यसको पानीको मूल्य चाहिँ घट्नुपर्छ, सरकारी रेटमा पानी खुवाउनुपर्छ हामी धराने जनतालाई। 45 रुपियाँ पर युनिट छ भने सरकारी रेटमा 25 रुपियाँ पर युनिट खुवाउनुपर्छ भनेर चाहिँ हामीहरूले नै विरोध गरेको। त्यतिखेर अब हामीहरूले नै उहाँलाई साथ दिएर मेयर बनाएको। अब अहिले यो यस्तो दिन आयो कि जुन मान्छेलाई हामीहरूले चाहिँ साथ सपोर्ट गरेर मेयर बनाएको मान्छेको उहाँको अब विरोध गर्नुपर्ने बेला आयो। ताकि उहाँले त्यो पानी चाहिँ यदि धराने जनतालाई मैले पानी प्रशस्त खुवाउनु सकेन, सरकारी रेटमा खुवाउनु सकेन भने म यो धरानै छोडेर जान्छु भन्ने मान्छेले अब हामीहरूलाई त्यसरी भनेर हामीहरूले साथ दिएको मान्छेले अहिले हामीहरूले नै पानीको बिल यसरी अब चाहिँ 9,900% बढेको छ भन्ने कुरा अहिले यहाँ सबै भइरहेछ होइन, पेपर सबै छ। त्यो हिसाबले गर्दा पनि हामीहरूले चाहिँ पानीको मूल्य चाहिँ पहिला जति छ त्यसैमै आउनुपर्छ भन्ने।
विगतमा धरान खानेपानी व्यवस्थापन बोर्डले नयाँ धारा जडानमा पाइपको साइज अनुसार 15 देखि 25 हजारसम्म लिने शुल्क अहिले 20 हजारदेखि 1 लाखसम्म पुर्याएको छ। यस्तै विगतमा होल्स चेन्जमा 2 हजारदेखि 6 हजारसम्म लिँदै आएकोमा अहिले पाइपको साइज अनुसार 5 हजारदेखि 20 हजारसम्म पुर्याएको छ। यता यस्तै धेरै शीर्षकमा औचाक्ली वृद्धि गरेपछि 10 दलको आन्दोलन धरानका सर्वसाधारणले समेत साथ दिएका छन्। उनीहरूले वृद्धि भएको महसुल साबिकै नभएसम्म आन्दोलन कडा बनाएर जाने चेतावनी समेत दिएका छन्।